Hello, welcome to my YouTube channel है। यो चाहिँ म तपाईहरुलाई गङ्गापूर्ण ताल देखाइरहेको छु हैन। मनाङमा पर्ने यो गङ्गापूर्ण ताल। हजुरहरू घुम्न आउनुभयो भने मजाले घुम्नु होला, इन्जोय लिनु होला हैन। अनि हजुरहरू जस्तै तिलिचो ताल जानुभयो भने यही बाटो हुँदै यसरी जाने हो हैन। तिलिचो डाँडा त्यो भयो, खाङसर गाउँ त्यो भयो है। खाङसर गाउँसम्म चाहिँ गाडी जान्छ हैन, त्योभन्दा माथि चाहिँ गाडी जाँदैन नि त। फेरि हेर्नुहोस्, खाङसर गाउँ हो त्यो। अनि माथि हिउँ भएको ठाउँ चाहिँ अब तिलिचो ताल जाने बाटोहरू छ है। त्यहाँबाट गएर यता यो नयाँ रेस्टुरेन्ट भयो होइन, एकदम दामी छ यो रेस्टुरेन्ट पनि। त्यहाँबाट अनि यो माथि टङ्की भिलेज है, टङ्की गाउँ। मनाङबाट ओन्ली 5 मिनट होइन, जम्मा 5 मिनट लाग्छ होला त्यो। हजुरहरू यदि अब तिलिचो ताल जानुभयो भने यताबाट हुँदै जानु पऱ्यो होइन। अनि थोरङ डाँडा हुँदै मुक्तिनाथ जानुभयो भने चाहिँ यो बाटोबाट गएर टक्क लाएर यो बाटो जाने हो। तर अब तिलिचो ताल गएर पनि फेरि फर्केर आएर उयो डाँडा देख्नुभएछ नि त, त्यो डाँडाबाट यसरी क्रस गरेर गएर पनि फेरि जान सकिन्छ हजुर है। तर बाटो चाहिँ एकदम चिन्नुपर्ने हुन्छ फेरि हजुरहरूले, बाटो चिन्यो भने गाह्रो हुन्छ नि त। अनि यो ताल भयो। अहिले म चाहिँ मनाङमा छु है। मनाङ गाउँ चाहिँ अब यस्तो छ है, दामी छ। अब मैले अब ड्रोनबाट खिच्न पाएन, जे छ अब त्यसैमै ठिक छु म है। अब यसरी नै खिचिरहेको छु। हजुरहरूले लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होला होइन। यो चाहिँ मनाङ है, यो पुरानो घरहरू यिनीहरू सबै जुन तपाईँहरूले देखिरहनु भएछ नि, त्यो चाहिँ सबै पुरानो घर हो। अनि हजुरहरू अब मनाङ घुम्न आउनुभयो भने चाहिँ होटलहरू पनि टन्नै छ होइन। तर होटल चाहिँ यो अलिक तलतिर छ कि, म चाहिँ अहिले होटलभन्दा अलिक माथि नै छु। अनि म चाहिँ मेरो घर चाहिँ त्यो ठ्याक्कै त्यो डाँडाको पछाडि है, पिसाङ, लोहोर पिसाङ। अहिले मलाई यहाँ लोहोर पिसाङबाट यहाँ आउनलाई जम्मा 35 मिनट लाग्यो बाइकमा है। यहाँ एउटा साथीको आमा चाहिँ बिरामी हुनुभएछ, अनि त्यो भएर चाहिँ एकछिन आएको म चाहिँ होइन। त्यही भएर अब आइसकेपछि एउटा भिडियो नि बनाइदिउँ भनेर चाहिँ भिडियो बनाएर अब तपाईँहरूलाई यसो हालिदिएको छु है। अनि यो पहाडहरू हेर्नु होला, मनाङ घुम्न आएपछि सबै ठाउँहरू घुम्नु होला मजाले होइन। त्यो छोटो समय लिएर नआउनु होला, सकेसम्म 4-5 दिन जति टाइम अलिक थपेर पुरै घुमेर मात्रै जानु होला है। एकचोटि आइसकेपछि चाहिँ मजाले घुम्नु होला हजुरहरू। फेरि छोटो टाइममा घुम्यो भने त अब के घुम्यो के घुम्यो थाहा हुँदैन नि, टक्क सिजन मिलाएर आउनु होला। अलि यो बर्खाको टाइममा चाहिँ सकेसम्म नआएकै राम्रो हो, किनभने बाटोहरू पहिरो जाने डर हुन्छ होइन। हजुरहरू भनेको जस्तो ठाउँमा नि पुगिँदैन नि त, त्यही भएर चाहिँ मैले अब त्यही भन्न खोजेको हो है। तर नआउ चाहिँ भने होइन कि, जे होस् अलिक सेफ भएर आउनु होला है। दामी छ मनाङ भिलेज, एकदम राम्रो छ। रायो साग हेर्नु है, एकदम दामी फलेछ रायो साग चाहिँ फेरि। अनि त्यहाँबाट यो भित्रमा चाहिँ अब पुरानो घरहरू है यिनीहरू सबै है। म चाहिँ अब मनाङतिर हो। सो सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु है। मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। जसरी हजुरहरूले टिकटकमा माया गर्नुभएछ त्यसरी नै मेरो युट्युब च्यानललाई नै धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू है। अनि हाम्रो यहाँ मनाङबाट माथि थोरङलातिर चाहिँ यो खच्चडमा भारी मिलाएर लाने हो यिनीहरूमा होइन। यहाँबाट माथि चाहिँ गाडी जाँदैन, बाइक जाँदैन नि त, त्यही भएर अब सामानहरू सबै यसैमै बोकाएर लान्छ नि त यहाँबाट। अनि यहाँबाट माथि सामान बोकाएर लगेपछि त अब हल्का अब अलिकति महँगो त हुने नै भयो होइन। अब मान्छेले बोक्नुपर्ने हुन्छ, कुनै खच्चडले बोक्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक महँगो भएको हो हाम्रो माथि तिलिचो बेस क्याम्पतिर अनि यो थोरङ फेदी हाई क्याम्पतिर चाहिँ है। त्यही भएर अब कतिपय साथीहरूले भन्नुहुन्छ अब मनाङमा धेरै महँगो छ अरे, जान सकिन्न, धेरै खर्च लाग्छ यसो भन्नुहुन्छ होइन। तर त्यो होइन, वास्तवमा भन्ने ठाउँ अनुसारको हुन्छ है। अब जस्तै अब हाम्रो यहाँ गाडी आउने ठाउँसम्म तपाईँहरू आउनुभयो भने यहाँ यति महँगो पनि छैन होइन। अब महँगो भन्नाले अब त्यही होटलहरू हेरी हेरी हुन्छ। अब कुनै होटल स्ट्यान्डर्ड छ, कुनै अब अलिकति लो लेभल पनि हुन्छ होइन। अब हजुरहरू स्ट्यान्डर्डमा बस्नुभयो भने त्यही अनुसारको पैसा लाग्ने हो। अनि अलिकति अब राम्रो अब जस लोकल त्यस्तोमा बस्नुभयो भने फेरि त्यही अनुसारको पैसा लाग्ने हो होइन त। अब तपाईँहरू होइन कतिजना साथीहरूले भन्नुहुन्छ नि त, ए यस्तो महँगो छ मनाङमा यस्तो यस्तो भनेर भन्नुभयो है। मैले धेरै सुनिसकेको यो कुराहरू, त्यही भएर चाहिँ म हजुरहरूको लागि यो कुरा चाहिँ भने हो होइन। हाम्रो यहाँ मनाङसम्म त अब गाडी आउँछ, खाङसरसम्म पनि गाडी जान्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ अलिक कम कमै छ है।
अनि यहाँबाट माथि जानुभयो भने अब थोरङ फेदी, थोरङ हाई क्याम्प, लेदर या खर्का अनि तिलिचो बेस क्याम्प, सेरी खर्कातिर चाहिँ अब गाडी जाँदैन नि त। त्यही भएर चाहिँ अनि ध्वनिको कारणले चाहिँ अब त्यस्तो धेरै महँगो नै होइन, हल्का फुल्का हो, धेरै फरक पनि हुँदैन है। त्यही भएर चाहिँ अनि मान्छेको कुरा नसुन्नु होला, आफै आएर एकचोटि भिजिट गर्दा थाहा हुन्छ नि त सकेसम्म होइन। अनि यो चाहिँ मनाङको गुम्बा है। फेरि टाइम टाइममा एकदम ठुलो पूजाहरू भइरहन्छ यहाँ है। यो चाहिँ मनाङको गुम्बा हो। हजुरहरू यदि घुम्न आउनुभयो भने गुम्बा पनि भिजिट गर्नु होला होइन। टाइम टाइममा अब यहाँ पूजा नि भइरहन्छ। अहिले चाहिँ अब हरियाली हुँदैछ, बर्खा लाग्दैछ, जोस् रमाइलो छ है त साथीहरू। यति भन्दै म चाहिँ अब साथीहरूसँग बिदा माग्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला है। Thank you, bye bye.